दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ समाजका विभिन्न किसिमका चाहिँ विकृति विसङ्गतिमाथि एकदमै प्रखर रूपमा चाहिँ आवाज उठाउँदै आउनुभएका आदरणीय सामाजिक अभियन्ता पुण्य गौतम सर हामीसँग यतिखेर संवादको लागि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद। अर्को म होइन
जस्तो अब यो कुराकानी गर्दै गर्दा सुन्नु न, जस्तो 84 लाख योनिको कुराकानी हामीले रिइन्कार्नेसनमा व्याख्या गरिरहेको हुन्छ होइन, भनिसकेपछि तपाईँको मान्छे जस्तो मरिसके पछाडि त्यो आत्माले एउटा सर्टेन समयमा चाहिँ पुनर्जन्म लिन्छ भन्ने हाम्रो व्याख्या छ, हामीले सुन्दै आएको पनि यही हो होइन। सर्टेन समय पछाडि तपाईँको अर्को जन्म लिइसके पछाडि त हामीले गरेका यी कर्मकाण्डहरू जति पनि छन् नि, यो मृत्यु पश्चात गरेको कुराहरू, यिनीहरू त खेर जाँदैनन् र भन्ने।
म भन्दैछु तपाईँलाई, जाँदैन, त्यसको विषयमा व्याख्या गर्छु म। अनि अर्को के छ भने तपाईँको स्वर्गवासी हुने अथवा वैकुण्ठ धाम पुग्ने, त्यो चाहिँ मोक्ष भएको होइन। तपाईँले अत्यन्तै राम्रो कर्म गर्नुभयो पृथ्वीमा, पापभन्दा धर्म बढी हो, पाप नगर्ने छ भने पुष्पक विमानद्वारा तपाईँ भगवानको पार्षदको रूपमा कम्तीमा लाख वर्ष बाँच्नको लागि स्वर्गमा भएको कमलको पत्रबाट तपाईँको जन्म हुन्छ। हामी यहाँ त आमाको गर्भबाट जन्म्यौँ, त्यहाँको जातकलाई भोक पनि लाग्दैन, निन्द्रा पनि हुँदैन, मैथुन पनि हुँदैन, चरम तृप्ति, उज्यालो अलौकिक दिव्य प्रकाशमा गोलोकधाममा वा वैकुण्ठमा स्वर्गमा ऊ भगवानको पार्षद बनेर आनन्दमय ज्योतिर्मय जीवनमा हुन्छ। उसलाई कर्म गर्नु पर्दैन, अब केही काम गर्नु पर्दैन, ऊ सुखद अनुभूति गर्छ र उसको पुण्य खतम भएपछि ऊ देवताको पार्षद, देवताको रूपमा पार्षदको रूपमा हुन्छ, भगवानको श्लोक उच्चारण गर्छ, सबै गर्छ र उसको पुण्य समाप्त भएपछि पृथ्वी लोकमा अत्यन्तै तपाईँको भविष्य पनि राम्रो हुने गरी ऊ यहाँ जन्म लिन्छ। अर्को होइन, अलिकति कुरा नकाटौँ न, कुरा नकाटौँ, यो शास्त्रीय व्याख्या गर्दैछु।
पुण्य दाइ, हामी साधारण मान्छे छन् नि। ठिक छ, ठिक छ, हुन्छ।
अनि अर्को चाहिँ पाप धर्म उति उति नै भएपछि ऊ मनुष्यको रूपमा पुनर्जन्म लिन्छ, किनभने पाप पनि अलि गरेको छ, कर्म गर्दै जाँदा धर्म पनि छ भन्ने बित्तिकै ऊ यतै जन्म लिन्छ। अथवा केही वासनाहरू, जस्तो मर्ने बेलामा कुनै मान्छे भनिन्छ शाहरुख खानको पुनर्जन्म हो, कुनै जुनियर आर्टिस्ट थिए, उनलाई सम्मोहनमा लगेर देखाइयो र उनी आफ्नो पूर्वजन्ममा गए, त्यहाँ जुनियर आर्टिस्ट थिए, मर्ने बेलामा उनले भगवान्लाई पुकारेर हे भगवान् म सुपरस्टार हुन चाहन्थेँ भनेको हुनाले त्यो वासना उनले उनलाई नयाँ शरीर दियो र उनी शाहरुख खानको रूपमा जन्मिएर सुपरस्टार भए भनिन्छ। अब एउटा त्यो भयो। अनि अर्को चाहिँ
शाहरुख खान आफैले यो कुराहरू बोलेको छ।
त्यो छ ओम शान्ति ओम फिल्म त्यसैको लागि बनाएको भन्ने कुरा पनि छ होइन, त्यो सबै ठाउँमा त बोलेको छैन, त्यो यो टप सेक्रेट। अनि अर्को चाहिँ जस्तो अब भनौँ न, कोही मान्छे जन्म जातै ट्यालेन्ट इन्जिनियर जस्तो देखिन्छ, कोही डक्टरको गुणहरू लिएर हुन्छ, कोही नेता जस्तो हुन्छ, कोही गीत गाउन सक्छ पर्फेक्ट भन्दा अघिल्लो जन्मको संस्कार र कर्म लिएर आयो नि त उसले, जुनी जुनीको कर्म र संस्कार। त्यो किन मान्छे डिफ्रेन्ट छ त धरतीमा जन्मिएको भन्ने त आश्चर्यजनक छ नि त। अनि अर्को हुन्छ तपाईँको अब पाप बढी भयो, 84 लाख जुनी भोग्यो, अनि किडा मकौडा अनि विभिन्न खालका वनस्पति, विभिन्न खालका जनावर बन्दै 84 कटाएर फेरि ऊ नर्कबाट खस्यो, विभिन्न जुनीमा गयो, रौरव कुम्बीपाक नर्क भोग्दै यातना योनि हो त्यो भोग्दै दक्षिण दिशामा घोर नरकमा खसेको हुन्छ। अनि यहाँ पनि ऊ विभिन्न खालको दुखी आत्मा भएर भड्किरहन्छ। कोही अब जस्तो किडा मकौडाहरू, कोही मच्छर 24 घन्टा मर्छ, एउटा जुनी सिद्धियो, कोही 2 दिन बाँच्ने किरा हुन्छ। त्यसै गरी उसले 84 चक्करमा परेपछि बल्ल मनुष्यको रूपमा जन्म लिन्छ। त्यो पनि कर्म सुधार्ने एउटा अवसर दिइन्छ, त्यो पनि निकृष्ट कुलमा जन्म लिन्छ वा निकृष्ट जन्म हुन्छ। अब त्यसो उसले सुधार्न सक्छ, भगवत कृपा रह्यो भने उसले आफ्नो जीवन सुधारेर ऊ स्वर्ग जान सक्छ भन्ने छ। अब यहाँनिर तपाईँ हेर्नु न, कोही मान्छे एकदमै महान कुलमा जन्म लिन्छ, कोही निकृष्ट हुन्छ। किन त? अघिल्लो जन्मको कर्मको प्रभाव पनि त्यहाँ छ नि त। कोही गरिब कुलमा जन्म लिए पनि महान धनी हुन्छ, कोही धनी कुलमा जन्म लिए पनि नाशकार हुन्छ, खतम हुन्छ। भनाइको मतलब बुद्ध परम्परामा पनि पुनर्जन्म, जस्तो हाम्रो सपनाको रहस्यहरूमा एक दिन छलफल गरौँला। सपनाले पनि तपाईँलाई पूर्वजहरू देखाउँछ, पूर्वजन्मका कुराहरू त्यहाँ आउँछ, रिफ्ल्याक्सन हुन्छ होइन। मृत्यु त्यो त एउटा अस्थायी मृत्यु हो नि, निन्द्रा भने। तपाईँ सपनामा अमेरिका जानुहुन्छ, तपाईँको आत्मा अमेरिका गएको हो नि, भड्किरहेको हुन्छ, घुमिरहेको हुन्छ।
अब तपाईँ शरीर त यही हुन्छ, हो त्यही हो मान्छेको जिन्दगी भनेको। सपनाबाट पनि, सपनाको रहस्यबाट पनि बुझ्नुपर्छ। भविष्यमा हुने कुरा सपनामा अहिले देखाइदिन सक्छ तपाईँलाई। के हो त त्यो भन्दा त्यहाँ अद्भुत रहस्य छ। अब जस्तो तपाईँलाई एउटा कुरा म भन्छु कि अब सपना मार्फत ठुल्ठुलो एउटा फौजी अफिसरले एउटा आतङ्ककारीको तलास गरेको थियो भारतमा। उसले भेट्दै भेट्दैन, भेट्दै भेट्दैन, सपनामा आएर कसैले त्यो आतङ्ककारीले जुन आत्मालाई मारेको थियो त्यो आत्मा आएर रुँदै त्यो मान्छे फलान ठाउँ लुकेको छ भन्यो, गएर खोजेर त्यो आतङ्ककारीलाई पक्रेर सफाया गर्यो कि। यस्तो पनि हुँदो रहेछ। अनि अर्को कुरो सपनाको रहस्य, जन्म जन्मको रहस्य यहाँनिर के छ भने जस्तो जन्म जन्म अन्तरको कोही गुण तिर्न आउँछ, कोही तपाईँलाई सताउन आउँछ, त्यस्तो हुन्छ होइन। अनि यो हामीले पुनर्जन्म पूर्वजन्मका कुराहरू गरिरहँदा मान्छेको तपाईँले अहिले संस्कारको कुरा गर्नुभयो, एउटा गम्भीर जिज्ञासा एकजना विद्यार्थीले काशीमा राखेछन् कि गुरुदेव यहाँमा हामी पिण्ड दिन्छौँ, त्यो माथि कसरी खान्छ?
हजुर।
यहाँ दिए पिण्ड त जाँदैन, खोलामा बगाइदिन्छौँ बग्दै त जाँदैन भनेपछि बाबु त्यो बेलामा भर्खर यो उसको सुरु भएको थियो कि आइएमईहरू, तिमीले अमेरिकामा आइएमई गरे पैसा कसरी यहाँ मनी ट्रान्सफर गरे पैसा, त्यही पैसा त यहाँ आउँदैन नि, त्यही नोट त आएको होइन नि त यहाँ, कसरी आयो त यहाँ?
हो नि। आउँदैन, हो हो।
उहाँ हाल्ने बित्तिकै यहाँ तिमीले कसरी झिक्न पाउँछौ? हो त्यही विधि हो। यहाँ तिमीले दिएको कुरा उहाँ खानेकुराको रूपमा तयार हुन्छ भनेर। अब यो हेर्नुहोस्, आफ्नो संस्कार अनुसार छ। जस्तो यो हरियाणा 36 भन्ने च्यानल छ, त्यो धेरै पूर्वजन्म पुनर्जन्म भएका मान्छेहरू सपनाका रहस्यहरू त्यसले खोल्छ कि त्यो हेर्नु होला तपाईँले, हरियाणा 36 अहिले Indian channel, त्यो एकदमै सत्य कुराहरू त्यहाँ ल्याएको हुन्छ।
Indian channel.
कोही मान्छे अब जस्तो अझ अद्भुत रहस्य के भने मेरो एकजना मान्छेको मृत्यु हो। अस्ति कोरियामा पनि त्यस्तै घटना घट्यो नि, चियानमा लगेपछि फिर्ता ल्यायो।
तपाईँको लाइफमा भोगेको कुरा भन्दै हुनुहुन्छ।
हामी ओम हस्पिटलमा गयौँ, म नाम खुलाउँदिनँ। अब त्यो क्रिया गर्न पर्यो, अब त्यो सबै कुरा भयो नि त। अनि लास बुझ्न उनको जेठाजु भित्र जान्छन्, ती बहिनीलाई डेथ सर्टिफिकेट दिएको छ हस्पिटलले। त्यो बहिनीले त्यो जेठाजु जान साथ खुट्टा चल्न लाउँछ क्या, त्यो बहिनीको जेठाजु फ्याट्टै त्यहीँ ढलेर त्यहीँ मर्छन्
ए अँ, जेठाजु चाहिँ बित्नुभयो।
जेठाजु। पछि अब हाम्रो पारिवारिक सूत्रबाट पत्ता लगाएसम्म भएछ के भने तिनलाई माथि लगेछन्, अनि यमदूतले भुलवश उनलाई लिएर गएछन्, मिति पुगेको जेठाजुको रहेछ
ए,
त्यस्तो। अनि जेठाजुलाई नि लिएर गए भन्ने त्यो देखियो होइन।
त्यो चलपल गर्दा के सिसिटिभीहरू कैद थियो त्यस्तो के?
त्यस्तो त्यो सिसिटिभी चाहिएन, त्यो हामीले भएको कुरो, हामी त्यहीँ थियौँ होइन। त्यो त्यस्ता कैयौँ घटनाहरू छन्। मान्छेले अब त्यस कारणले गर्दाखेरि यो मान्छेको के छ भने जीवनै एउटा रहस्यपूर्ण छ नि।
एकदम।
त्यही भएर यो जीवन र मृत्युको यो रफू चक्करमा मान्छे परेको छ। अब दुनियाँको नियम यस्तै छ।
हो नि।
आत्मा अदृश्य छ, सूक्ष्म शरीरको रूपमा छ। तपाईँको जस्तो त्यो आत्मा तपाईँसँग त्यतिन्जेल हुन्छ जतिन्जेलसम्म तपाईँ पृथ्वीमा अस्तित्ववान हुनुहुन्छ। भनिन्छ आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न। जीवनको रहस्य हेर्नु न, ठुल्ठुला हवाई दुर्घटनामा पनि मान्छे बाँच्छन्। अनि भाषण गर्दा गर्दै नि अस्ति कमल गौतम भन्ने मान्छे त्यहीँ बिते होइन त।
बित्नुभयो।
भनेपछि मान्छे के हो के हो यो रहस्यमय छ। प्राणीको पनि त्यस्तै छ। तपाईँको भनिन्छ पाँचवटा कुरा गर्भमै तय हुन्छ। एउटा उसको धन, अर्को कर्म, अर्को विवाह, अर्को मरण, अर्को जन्म। यो तय नै भएर हुन्छ, त्यो बदल्न सक्दैन कसैले। कतिखेर जन्मिने कतिखेर मर्ने, उसको धन के हुने, उसको विद्या कति हुने, अनि उसको कर्म वा भाग्य के हुने भन्ने तय हुन्छ। अनि छैठीले लेख्ने पनि त्यही हो भन्छन् होइन, छैटौँ दिन भावीले। भनेको मतलब के छ भने हाम्रो दिव्य चेतनाभन्दा धेरै माथि पनि पृथ्वीका रहस्यहरू छन् भनेर हामीले बुझ्नु पर्यो।
अब मान्छे यसरी अहङ्कार गर्छ कि मानव लाखौँ वर्ष मात्रै होइन, पृथ्वी रहेसम्म बाँच्न आएको हो जस्तो गर्छ। अनि यो मृत्यु भन्ने रहस्य चाहिँ कस्तो छ भने ज्योतिषशास्त्रको अष्टम भावमा गएर हेर्न सकिन्छ यदि उसको जन्ममिति र समय सही छ भने। तर यहाँनिर ठ्याक्कै अब त्रिकालदर्शीहरू सन्त त्यस्तालाई पूर्वाभास हुन्छ होइन।
हो।
मेरो हजुरबाले पनि यो दिन म जाँदैछु भनेर भन्नुभएको थियो। त्यस्ता त्यो दिव्य शक्ति भएका छुट्टै व्यक्ति बाहेक मृत्यु आफैमा रहस्यमय छ, जन्म रहस्यमय छ। तपाईँ यति कल्पना गर्नु न, तपाईँ एउटा ढोकामा कोठामा थुनिएर बाहिरबाट ताला लगायो भने निसासिनुहुन्छ, झ्याल खोलेर पनि सन्तुष्ट हुनुहुन्न। तर तपाईँ हामी सबै आमाको गर्भमा 9 महिनासम्म कसरी टिक्न सक्छौँ? त्यो काल कोठरी भन्दा नि काल कोठरी हेर्नु कसरी चाहिँ बाँच्छ त जीव? यस्ता रहस्यहरू धेरै छन् पृथ्वीमा।
पुण्य दाइ, जस्तो भनौँ न, अब अघि हामीले अलिकति मेटाफिजिकल दुनियाँको कुरा पनि गर्दैछौँ यहाँनिर होइन?
स्पिरिचुअलिजम फरक हो। रिलिजन भनेको धर्म पन्थ भयो। रिलिजियस फन्डामेन्टलिस्टहरू झन् डरलाग्दा हुन्छन्, परम्परावादी धार्मिकहरू। आध्यात्म भनेर चाहिँ त्यसले के गर्छ भने सबै धर्मलाई, सबै पूजा विधिलाई सम्मान गर्छ। म मेरो आचरण अपनाउँछु, म मेरो कर्म गर्छु, म मेरो धर्म गर्छु, तर तपाईँलाई पनि म अपमान गर्दिनँ। यो हो असली धर्म। यहाँनिर के छ भने मैले भनिहालेँ, पूजा विधिलाई नै अन्तिम धर्म मान्ने, तपाईँ ज्ञान मार्ग होइन भक्ति मार्गमा मात्रै चल्ने यो चलन छ। र हामी कहाँ कस्तो उल्फा कुरा सिकाइएको छ भने जिन्दगीभरि पाप गरौँ अनि मर्ने बेलामा चाहिँ छोराको नाम नारायण थियो, नारायण भने स्वर्ग पुग्यो भनेर अजामिलको कथा हालिन्छ। त्यसरी हुने भए त मान्छेले धरतीमा यति धेरै अपराध गर्छन्, अन्तिममा उसले एउटा भजन गाए पुग्ने रहेछ नि, त्यो होइन, त्यो होइन।
एकदम
सच्चा कुरा के हो भने तपाईँले भक्तिभाव पनि गर्नुपर्छ, इष्ट देवता पुकार्नु पनि पर्छ, पूजा पनि गर्नुपर्छ, भगवान पनि त आखिर भक्तहरूबाट खुसी रहनुपर्छ, खुसी हुनुहुन्छ, आशीर्वाद उहाँको चाहिन्छ।
हजुर।
पितृ भने फेरि भगवान तुल्य हुनुहुन्छ। तर यसको मतलब एकदम ठुला पापी, अपराधी, है, घातक हत्याराहरू, लुटेराहरू के यिनीहरू काशी नुहाउँदैमा उनीहरूको पाप पखालिन्छ? होइन होला नि त। अनि के उनीहरू गङ्गामा नुहाउँदैमा उनीहरूको सात खत माफी हुन्छ? त्यो पनि होइन होला। हो के त भने तपाईँ पूजा पनि गर्नुहोस्, आराधना पनि गर्नुहोस्, तर सत्कर्म गर्नुहोस्। सत्कर्म र दुष्कर्मको छुट्टा छुट्टै फल हुन्छ। पृथ्वीमा पनि भोग्नुपर्छ, बाहिर पनि भोग्नुपर्छ। सत्य के हो?
पुण्य दाइ, जस्तो मानवमा चाहिँ अब फर इक्जाम्पल कुनै ठाउँमा चाहिँ बिरामी भए, बिरामी भइसके पछाडि तपाईँको चाहिँ अब मैले के सम्झेँ भन्दाखेरि ल म चाहिँ यो पूर्वजन्मको चाहिँ अब म फल भोग्दैछु भनेर के म उपचारै नगर्ने हो त?
के को लागि पृथ्वीमा खडा हो भने तपाईँलाई बचाउनको निम्ति। तपाईँलाई त्यो ज्ञान कहाँबाट आयो? बाँच्नको लागि हो नि। अब जस्तो के हो भने तपाईँ र म घनघोर औँसीको अँध्यारोमा एकदम लड्दै र पढ्दै पनि यहाँबाट उता चाबेल पुग्न सक्छौँ, तर एकदम बिजुलीमा, स्ट्रिट लाइटमा आनन्द छ, राम्रो गाडीमा चढेर पनि पुग्न सक्छौँ नि। औषधिको काम भने तपाईँको आयु लम्ब्याउने होइन, तपाईँलाई जतिसम्म बाँच्नु छ बाँचेरै छाड्नुहुन्छ। औषधि उपचारको काम भनेको चाहिँ तपाईँलाई जसरी सहज यात्राको तय गर्छ, लग्जरियस कारहरू, स्ट्रिट लाइट आदि इत्यादि, त्यसै गरी तपाईँको औषधिले वा उपचारले तपाईँको जीवनलाई सहज बनाइदिने हो। दुनियाँको कुनै पनि तागतले मान्छेको आयु समाप्त भएपछि बिल गेट्सले सबै सम्पत्ति दिन्छु, अम्बानी अडानीले भने पनि उनीहरू पृथ्वी रहन सक्दैन।
सक्दैन।
हो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। तपाईँको आयु त्यतिसम्म छ, त्यसकारण तपाईँलाई उपचार गर्ने प्रेरणा आयो नि त। तपाईँलाई बाँच्नु नै छ, त्यसकारण झुन्डिँदा पनि मान्छे मर्दैन। बाँच्नु छ भने बाँचेरै छाड्नुहुन्छ, मर्नु छ भने जसरी पनि जान्छ मान्छे।
फेरि अल्पायुको कुरा पनि आउँछ त।
अल्पायु मान्छे पहिल्यै आयु 3-4 थरी हुन्छ नि त। एउटा अल्पायु हुन्छ, एउटा दीर्घायु हुन्छ, एउटा शतायु भनेको 100 प्लस हो, दीर्घायु भनेको 84 देखि 100 बिचको हो, मध्य आयु भनेको 60 देखि 80-82 सम्म हो। अनि त्यसपछि अल्पायु भनेको अब बच्चा कालदेखि 40-42 यस्तै हो, होइन। त्यसकारण त्यो त अघिल्लै जन्ममा तपाईँ पृथ्वीमा कति रहने भन्ने तय भए हुन्छ। तपाईँ कर्म गर्न आउनुहुन्छ, कर्म समाप्त भएपछि तपाईँ बस्न पाउनुहुन्न। तपाईँ जे जे गर्न आओ त्यो गर्ने हो। तपाईँको यो शरीर लिँदा कर्मको असाइनमेन्ट लिएर आउनु भएको छ या के के गर्नु छ त्यो गरेरै छाड्नुहुन्छ।
दाइ कोमामा भएको मान्छेको कर्मको हिसाब कसरी हुन्छ त?
त्यो पनि उसको अचेतन कर्म छ नि त। त्यहाँ अचेतनले उसले बाँच्नु छ, उसलाई त्यो अवधिसम्म कसैलाई तडपाएर राखेको थियो होला अघिल्लो जुनीमा। हेर्नुहोस्, जन्म जन्मान्तरको फल भोग्न भगवान पनि बाध्य हुनुहुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता मिथक छ। भगवान श्री रामचन्द्रले रामायण समाप्त मतलब रावणको वध गरिसकेपछि अनि वध गर्ने बेलामा एकजना अब बाली भन्ने बानर थिए, त्यसलाई सखाप नपारिकन,
सुग्रीवको दाइ।
सुग्रीवको दाई बालीलाई सखाप नपारिकन सम्पूर्ण महाभारत के अरे रामायण समाप्त हुँदैन थियो, त्यो युद्ध समाप्त हुँदैन थियो। त्रेतायुगमा बालीलाई छलकपटले उहाँले वध गर्नुभयो। उहाँ बालीको हत्या चाहिँ स्वाभाविक सहज रूपमा भएन। बालीको छोरो अङ्गद भगवान रामको परम भक्त थिए। अनि रामचन्द्रले खुसी भएको दिन एक दिन, अङ्गद तिमी के माग्छौ माग भने। उनले प्रभु म बाप बैरी साधन गर्न पाऊँ भनेछन्। त्यो भएछ के भने जिब्रोमा सरस्वती बसिन्, त्यो त माग्नै पर्थ्यो। अनि 3 बाचामा झुकाइसकेका थिए, रामचन्द्रले हुन्छ भन्नुभयो। अनि नारद आउनुभयो, नारायण नारायण प्रभु यो त अनिष्ट हो, हजुरले के आशीर्वाद दिनुभयो, यसले त हजुरलाई नै हानि गर्छ, उसले त हजुरलाई सिद्धाउन पाउनुपर्छ भन्दा मलाई थाहा छ नारद, किनकि म पनि कर्मको फल भोग्नुपर्छ पृथ्वीमा आएपछि भनेर उहाँले सम्झाउनु भयो। बालीलाई यसरी छल गरेर मारेको हुनाले उसले सरस्वतीले उसलाई त्यो बाणी दिइन् र म अब वचनमा झुकिसकेँ, यो चेन्ज हुँदैन, तर यसमा हल्का परिवर्तन हुनसक्छ।
हजुर।
अघिल्लो जुनीमा म भगवान्कै अवतार लिएर आउँछु र यो चाहिँ एउटा सिकारीको अवतारमा हुनेछ। त्यसपछि उसले आफ्नो यो अहिले दिएको वचन पुरा गर्नेछ भन्ने बित्तिकै महाभारत समाप्त भएपछि कृष्ण वंशी बाँसुरी बजाइरहनु भएको थियो, एउटा वृक्षको छायारी मुनि आनन्दले बसिरहनु भएको थियो। एउटा ब्याधा अर्थात् एउटा तपाईँको सिकारीलाई भ्रम भयो, हो कस्तो सुन्दर मृगको खुट्टा देखियो भनेर।
हजुर।
अनि त्यो सिकारीले के गरिदिन्छ भने बाण हान्छ। बाण हानेपछि अनि आफ्नो शिकार समाउन गएको रक्ताम्य भएको श्रीकृष्णलाई देखेपछि अनि छाती पिटेर रुन्छ, हे प्रभु के अनिष्ट हो हजुरको पो पाउमा लाग्यो भन्ने बित्तिकै हेर यो तिम्रो कर्मको फल हो, अघिल्लो जन्ममा म रामचन्द्र थिएँ, तिमी अङ्गद थियौ, यो जन्ममा तिमी यो भएर आएका छौ र यो जन्ममा तिमीले मैले दिएको वचन पुरा गर्नुपर्ने अवस्था हो, मेरो जाने टाइम भयो भन्नुभयो।
हजुर।
यसरी भगवान समेत शनिको साढे साती भगवान महादेवलाई लागेको प्रसङ्ग त तपाईँलाई थाहा छँदैछ। जब हामी कर्म योनिमा आउँछौँ यो कुरा त भएरै छाड्छ। अनि अर्को कुरो, भाग्यभन्दा धेरै र समयभन्दा पहिला केही पाइँदैन भने पनि सोह्रै आना सही हो।
एकदम
तपाईँले कहिलेकाहीँ 5000को तडपमा कति तपाईँलाई कष्ट हुन्छ, कहिलेकाहीँ सहजै तपाईँलाई 20,000 आउँछ।
आउँछ
त्यो समय कुर्नुपर्छ, तपाईँको भाग्य प्रारब्ध। शेरबहादुरभन्दा उत्पातै मेहनत गर्ने काङ्ग्रेसी पनि थिए, प्रधानमन्त्री भएन।
हो नि,
शेरबहादुर अरे मलाई चाहिएन डेमोक्रेसी सेमोक्रेसी भनेर अमेरिका गए, बिबिसीमा काम गरे। भरे कृष्णप्रसादले आफ्नो मानसपुत्र सम्झेर उनलाई फिर्ता ल्याएर गिरिजाले उनलाई गृहमन्त्री दिए। आखिर कहिल्यै पछाडि नफर्किने गरी 5 चोटि प्रधानमन्त्री भए, छैटौँ औँठी सुमसुमाउँदैछन्।
भयो।
भन्नाले कर्म पनि हो र अघिल्लो जन्ममा गरेका कर्महरूको सञ्चित फल तपाईँले यहाँ भोग्नुपर्छ।
एकदमै।
त्यो सत्कर्म होस् या दुष्कर्म। तपाईँले भन्नुभयो नि कोही मान्छे किन बिरामी हुन्छ, किन उसलाई यो हुन्छ भन्दा अघिल्लो जन्ममा उसका केही पापहरूको विकार थियो होला, त्यसलाई कर्मको फल सम्झिनु पर्यो। यो जन्ममा मान्छे किन अत्याधिक सुखभोग गर्छ, सानो मेहनतले पनि ठुलो सुख किन प्राप्त गर्छ भनेर मान्छेलाई जिज्ञासा हुन्छ। उसले अघिल्लो जन्ममा गरेको थियो र यो जन्ममा गरेको कर्मको फल यही जन्ममा पनि भोग्नुपर्छ। तपाईँलाई उदाहरण दिन्छु, तपाईँले कसैलाई भोजन गराउनुभयो निस्वार्थ तरिकाले, तपाईँ कहीँ जानुभयो, कोही छैन तपाईँको सहारा, तर तपाईँलाई भोजन मिलेकै हुन्छ।
हो।
एकजना महान व्यक्तित्वको स्वर्गारोहण भयो, स्वर्गमै पुग्नु भएको छ, स्वर्गमा भोक लाग्यो, यो त आश्चर्यजनक भयो। त्यहाँ त तपाईँको मौन भाषा पनि सबैले बुझ्छन्। अनि इन्द्रले के हो महोदय, तपाईँलाई त भोक लागेको जस्तो यहाँ बुझियो। हो प्रभु, मलाई भोक लाग्यो, किन यस्तो हो, स्वर्गमा त भोक लाग्दैन भन्ने बित्तिकै अनि त्यसपछि नारदले आएर समाधान गर्छन्, प्रभु उहाँले धेरै राम्रा कर्म, धेरै राम्रा पुण्यका काम गर्नु, एउटा काम गर्नु भएन छ, अन्नदान गर्नु भएन, जलदान गर्नु भएन, त्यसकारण उहाँलाई भोक लाग्यो भनेपछि फेरि पृथ्वीमा उही कुँजो मान्छे बनेर केही कर्म नगर्ने गरी पठाइयो। अनि उनले त्यहाँ गएर यसो अन्नदान गरे, जलदान गरेर एकदम अल्पायुमा मरेर फेरि माथि गएर इन्द्रको पार्षद भए होइन।
हजुर।
फेरि अब उनलाई भोक लागेन भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा भन्छु, जस्तो तपाईँका कुनै मान्छे देख्न साथ झगडा गरौँ गरौँ लाग्छ, कुनै मान्छे देख्न साथ चुमाचाटी गर्नु मन लाग्छ, अघिल्लो जन्मको त्यो शत्रु थियो जोसँग झगडा गर्नु मन लाग्छ, अघिल्लो जन्मको मित्र थियो, सायद तपाईँ र मेरो पनि जुनी जुनीको सम्बन्ध थियो होला, यो जुनीमा आयो होइन।
लाग्छ एकदम।
अब अर्को कुरो के छ भने जसले हिंसा गर्छ त्यसैले कुटाइ खान्छ कि प्राय। अपवादमा जस्तो म हिंसै गर्दिनँ तर मेरो टाउको फुटाए, अघिल्लो जुनीमा मैले केही गरेका थिएँ कि यो जुनीमा त मेरो केही पनि विकार छैन, अब मैले यसको बदलामा गएँ भने फेरि अर्को जुनीमा उसले बदला, मैले मलाई यसरी हान्यो पखलासमा कानुनी मात्रै होइन बदला लिन्छु भनेर उसैलाई हानी अथवा हिंसा गरेँ भने मैले यो अर्को जुनीमा खप्नुपर्छ, यो काट्नुपर्छ यो पाप होइन। अब कुनै न
त्यसो भन्दै गर्दा नि सान्त्वना दिने बाटो होइन र?
होइन, तर यसको मतलब दण्डहीनता गर्ने भने पनि होइन नि त। उसलाई कानुन बमोजिम सजाय पृथ्वीको कानुनमा हुन्छ, दैविक कानुन र पृथ्वीको कानुन त फरक छ। अनि अर्को कुरो, जस्तो कसैले तपाईँलाई अचानक तपाईँको धन हडप्छ, अघिल्लो जुनीका हिसाब किताब छ क्या त्यहाँ केही न केही भनेपछि तपाईँलाई एउटा कुरो भन्छु, एउटा तपाईँको शास्त्रीय पौराणिक कथा छ।
छोटो भन्दै।
दुईटा कुकुरहरू बडो भोकै आकुल व्याकुल हुँदै दुईतिर खाना खान गए। एउटा सेठ साउजी कहाँ गयो, एकदम मगमग मगमग चिज पाकेको छ, देखाइ देखाइ खायो, एक थोपो एक पितको पनि दिएन दिएन भन्यो। अब कुकुरको एउटा विशेषता हुन्छ, ऊ खोस्न जाँदैन, बिरालो जस्तो हुँदैन। अनि त्यो लपलपी चाट्न थालेछ कि थाल उसले यहाँ राख्यो नि त। अनि सेठ त एकदम संस्कार नभएको पापी थियो, अनि यत्रो औल्टोले हानेछ र कुकुर एकदमै घाइते भयो, गजवार हुन्छ नि त्यसले हान्यो, कुकुर घाइते भयो। केही समयपछि मर्यो कुकुर। कोही कोही गर्दै आयो, रुँदै आयो, पशुको मौन वाक्य अर्को पशुले बुझ्यो, अर्को पशु त खुसी हुँदै आयो, अर्को कुकुर के भयो तँलाई, स्वस्थ छस्, खाना पनि खाइछस्। म एउटा गरिब ब्राह्मण कहाँ गएँ, त्यहाँ उसले खिर पकाएको रहेछ, मेरो दुःख देख्न नसकेर आधी खिर उसले दियो, मैले त खाएँ, धन्य भएँ भन्यो।
हजुर।
कालान्तरमा सँगसँगै जस्तो दुवै मरे। एउटा चाहिँ त्यही ब्राह्मणको छोरो भएर जन्मियो। छोरो भएर जन्मनासाथ राजालाई के खबर भयो भने एउटा निरञ्जन निराकार टाइपको गुमनाम टापुमा एक पण्डित छन् जसको घरमा पुत्र रत्न प्राप्त भएको छ। ती पण्डित विलक्षण छन्। राजालाई कसले सुनाइदियो, ती त्रिकालदर्शी छन् भनेपछि त्यसलाई तुरन्त बोलाऊ भने राजा ऊबाट यति प्रभावित भयो, उसलाई धन दौलत सबै दियो र राज ज्योतिषी राजगुरु बनाएर राख्यो। अब सेठको दुर्दान्त कहानी हेर्नुहोस्, सेठको पनि छोरै भएर जन्मियो, तर यो चाहिँ छोरो भएर जन्मेकै भोलिपल्टदेखि दुःख तनाव लफडा दिँदै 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 गयो। अन्तिममा ऊ त बदला चुकाउन आएछ नि, बाउसँग झगडा पऱ्यो, त्यही गजवार उठाएर ड्याममा हानेर बाउलाई सिद्ध्याइदियो। तपाईँले कहिलेकाहीँ पृथ्वीमा अचम्मको घटना देख्नुहुन्छ नि, आमा बुवालाई नै सिद्ध्याएका हुन्छन् नि, त्यो अघिल्लो जन्मका शत्रु।
एकदम।
तपाईँको ज्योतिषी कुण्डली हेर्दा पनि थाहा हुन्छ पुत्र भाव वा पुत्री भाव, त्यो सन्तान भावमा कस्तो सन्तान आयो भनेर थाहा हुन्छ। भनेको मतलब कोही गुण तिर्न आउँछन्, कोही बैगुण गर्न आउँछन्।
एकदमै हो। पुनः दाइ जस्तो भनौँ न यो चाहिँ धर्म गुरु र धर्म ठेकेदारलाई चाहिँ कसरी चिन्ने दाइ?
सद्गुरु चाहिन्छ, राम्रो हो। कतिपय त एकलव्य बनेर औँलाको भेटी दान त गरिँदैन, औँला काटेर गुरुलाई दक्षिणा दिइँदैन। तर तपाईँलाई मैले एकलव्य मानेर तपाईँलाई भेट्दै नभेटे पनि गुरु थाप्न सक्छु। के अरे एकलव्यले अश्वत्थामालाई थापे जस्तै होइन। अब सच्चा आध्यात्मिक मान्छेलाई कुनै धार्मिक एजेन्ट चाहिँदैन के स्वर्ग जान। उसलाई कुनै एजेन्ट, कुनै पृथ्वीमा भएका कुनै त्यस्ता खालका ठुला धार्मिक चकाचौध गर्ने धर्मगुरु पनि नचाहिन सक्छ
माध्यम चाहिँदैन दाइ एउटा।
होइन। सत्कर्म गर्ने, गङ्गा छैन भने मानसिक गङ्गामा नुहाउनुहोस्, तर तपाईँले सत्कर्म नै सबभन्दा ठुलो कुरा हो क्या। पूजा विधि गर्न तपाईँलाई एजेन्ट नै चाहिन्छ भन्ने छैन। एजेन्टगिरीले यहाँ सतायो, मान्छेको दिमाग खराब बनायो।
एकदम हो,
त्यसो हुनाले सच्चा आध्यात्मिक बन्नको लागि उसँग शील स्वभाव चाहियो, चरित्र चाहियो, सद्गुणहरू चाहियो होइन, दुर्गुणहरू हुनु भएन। यस्तो।
पक्कै पनि पूर्ण दाइ। अब हामीले लामो छलफल गऱ्यौँ, यो विषय एकदमै गम्भीर विषय पनि हो, विस्तारित विषय पनि हो, छलफल गर्न नसकिने विषय हो। सटिक हजुरले धेरै कुराहरू बुझाउनु भयो। समय र संवादको लागि पुण्य दाईलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अन्तिममा म एउटा सानो कथा भन्छु, यो धार्मिक कथा।
हजुर दाइ, स्योर।
दुईजना मालिक र नोकर सँगसँगै मरेछन्। चित्रगुप्तले खाता पल्टाउने ठाउँमा वेटिङ उसमा बसेछन् रुममा। अनि एउटा गजबको कुरा छ है, जस्तो तपाईँले तपाईँको संस्कार अनुसारको कर्म र धर्म गर्ने हो है। जस्तो वैदिक सनातनी हिन्दूहरूको जस्तो अर्काको हुँदैन, अर्काको जस्तो मुस्लिमको हुँदैन। उसले आफ्नो इष्ट देवता र आफ्नो कर्म गरे कि गरेन र आफ्नो संस्कार पूजा विधि अपनायो कि अपनाएन भन्ने हो कि।
एकदम
पृथ्वीमा विविधता छ नि त धर्मको बिचमा।
हो,
अब यहाँनिर मैले भन्न खोजेको कुरा के भने, जस्तो हाम्रो संस्कार जे छ त्यो त गर्नु पर्यो नि, हामीले पूजा विधि संस्कार पनि गर्नु पर्यो।
एकदमै हो।
अब सँगसँगै जस्तो बितेछन्, बितिसकेपछि अनि मालिकलाई दम्ब थियो, हेर भाइ मेरो त फरकै छैन, स्वर्गै हो भने, पुष्पक विमान आउँछ भन्यो। के गर्नु हजुर, आफूले त मन्दिर मठ मन्दिर पनि जान पाइएन खासै, मनमनले आरती गरियो, तर अब मैले जिन्दगीभरि केही राम्रो गरे जस्तो लाग्दैन, हेरौँ के हुन्छ भनेर डराइरह्यो। ऊ मक्ख छ। अनि भगवान्ले उसको साउको खातापाता हेर्न साथ यसलाई नर्क खसाल्दै भन्न साथ ऊ त चिच्याएर रुन थाल्यो। अनि अर्को कुरो मैले अघि भन्दै थिएँ, जस्तो एउटा खैरे छ, ऊ मरेपछि उसले उसैको भगवान्लाई देख्छ कि अङ्ग्रेजी नै बोलिरह, परमात्मा एउटै हो। नेपाली भाषीले नेपालीमा बोलेको देख्छ, हिन्दी भाषीले हिन्दीमा बोलेको देख्छ, फ्रेन्चले फ्रेन्चमा बोलेको देख्छ, उसकै इष्ट देवता जो त्यही स्वरूपमा देख्छ कि उसले। यमराजको पनि त्यही हो, उसको शास्त्रमा जे वर्णन छ त्यस्तै यमराज देख्छ उसले, अथवा धर्मराज।
व्यक्ति अनुसारको स्वरूप देखिने है।
पापीले यमराज देख्छ, एकदमै डरलाग्दो, धर्मात्माले धर्मराज देख्छ। अनि त्यसपछि हिसाब किताब, किन प्रभु मलाई यत्रो अन्याय, मैले त पूजा पाठ आरती उतार्न कुनै कमी राखिनँ भनेपछि तैँले जीवनभर धर्मको आवरणमा दुई नम्बरी धन्दा गरिस्, तैँले पृथ्वीमा निकै ठुलो पाप गरेको हुनाले तेरो यो तल पो लुकाइस्, यहाँ तल सेलिब्रेटीहरूले सब कुरो लुकाएर ढाँट्छन् नि, माथि त लुकाएको छैन।
एकदम हो,
अनि तल यहाँ बदनाम पनि गर्छन्, तर त्यो मान्छे सही छ भने माथि त सही टिपिया छ नि, तल जे भने पनि पृथ्वी।
एकदम हो।
अनि त गइहाल भनेपछि प्रभु म जान त जान्छु, अब भोग्नै पर्यो, मलाई मेरो नोकर पनि सँगै गएको हेर्नु मन छ भन्ने बित्तिकै उसको खाता हेर्दा चित्रगुप्त मनुष्यकै रूपमा पठाउनु पर्ला भन्ने निष्कर्षमा पुगिसक्नु भएको थियो। अब पाप पनि खासै छैन, धर्म पनि छैन भन्ने बित्तिकै एज युजल अब मनुष्यकै रूपमा जुनिदिउँ, राम्रै कुल घरानामा जन्माइदिउँ भन्ने लाग्यो।
सब ठिक ठिकै।
तर एक्कासी हेरेको त उसले जीवनमा एउटा अमूल्य आशीर्वाद पनि प्राप्त गरेको छ। त्यो के भने ऊ कहीँ पिसाब गर्दै थियो, पिसाब फेर्दा पिसाबको धारोबाट एउटा कमिलो आफ्नो बच्चालाई आहारा लिएर हिँडेको कमिलो चिलबिल भएछ। तत्क्षण त्यो उसको नोकरले त्यो देखेपछि एउटा सिन्का लगाएर त्यो कमिलाको उद्धार गरेको हुनाले कमिला कति 2-3 दिन 4 दिन कति बाँच्छ बाँच्यो, मर्ने बेलामा आशीर्वाद दिएर चाहिँ यो मान्छे परमधाम हुँदा भगवानको पार्षद होस् भनेर त्यही अनुसार त्यसले आशीर्वाद प्राप्त गरेको हुनाले स्वर्ग पायो।
त्यति सानो कुराले पनि स्वर्ग पुग्न सम्भव भयो है।
हो, धेरै चकाचौध गर्नुपर्छ भन्ने छैन नि, सत्कर्मी होस्।
बडो खुसी लाग्यो दाइ, ल एकदमै समय संवादको लागि पुनः धन्यवाद दाइ।
Thank you so much.
हस्।